मुलुकमा आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ। त्यसका लागि अब 4.5 महिना समय बाँकी छ। भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि प्रतिनिधि सभा विघटन गरिएको छ। भलै त्यसलाई असंवैधानिक भन्दै सर्वोच्च अदालतमा प्रशस्त रिटहरू दर्ता भएका छन्। त्यसको छिनोफानो अदालतले आफ्नै प्रक्रियामा गर्दै जाला, तर जेनजी विद्रोहको मर्मअनुसार ताजा जनादेशमा जान जेनजी अगुवाकै प्रस्तावमा बनेको सरकारले चुनावको मिति तोकिसकेको छ। निर्वाचन आयोगले पनि धमाधम तयारी थालिसकेको छ। बिहिबार मात्रै निर्वाचन आयोगले सबै राजनैतिक दललाई बोलाएर छलफल गरेको छ। प्राय सबैजसो राजनैतिक दलहरू चुनावमा जान राजी भइसकेका छन्। यद्यपि उनीहरूमा चुनावी वातावरण र सरकारका गतिविधिलाई लिएर केही संशय देखिएको छ। तर जेनजी विद्रोहको मूल निशानामा परेको नेकपा एमाले र त्यसको नेतृत्व भने चुनावलाई ठाडै बहिष्कार गर्ने लाइनमा देखिएको छ। अघिल्लो चुनावमा लोकप्रिय मत ल्याएको एमाले यसपटक पत्ता साफ हुने चिन्तामा छ। त्यसैले उसले विघटित संसद पुनर्स्थापनाका लागि सडक सङ्घर्षमै जाने तयारी पनि गरेको छ। तर उसको हालसालैको सत्ता सहयात्री दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसहितका दलहरू भने चुनावमा जान तयार नै छन्। उनीहरूको एउटै आशंका छ, सरकारको गतिविधि र चुनावी निष्पक्ष वातावरण। निर्वाचन आयोगको छलफलमा पुगेका नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ सरकारको गतिविधिकै कारण चुनाव हुनेमा शङ्का व्यक्त गर्छन्। उनले दलहरूलाई निषेध गरेर र दबावमा राखेर गर्न खोजिएको निर्वाचन निष्पक्ष हुन नसक्ने तर्क गरे।
अब निर्वाचन त हुनुपर्छ भन्ने नै हो र निर्वाचनमा हामी सहभागी हुन्छौँ भन्ने कुरा पनि हो। अब निर्वाचन आयोगले निर्वाचनको व्यवस्थापन गर्ने हो। निर्वाचनको चाहिँ आह्वान, निर्वाचनको मिति तोकेर आह्वान गरेको त, आयोजना गरेको त सरकारले हो। त्यसैले सरकारले निर्वाचनको लागि निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन गर्न सक्ने खालको वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुराकै बारेमा आशंका पैदा भएको छ। त्यसकारणले गर्दाखेरि सरकारले शान्ति सुरक्षा लगायतका निर्वाचन भयमुक्त रहित वातावरणमा निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गराउनका लागि सरकारले भूमिका निर्वाह गर्नुपर्छ। सरकारले दलहरूसँग पनि सबैसँग संवाद गर्दै सबैलाई विश्वासमा लिएर चाहिँ निर्वाचनको वातावरण बनाउनुपर्छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि सरकारले त्यो भूमिका निर्वाह गर्न सकेको देखिँदैन।
नेपाली काङ्ग्रेसले पनि निर्वाचनमा जाने कुरालाई अस्वीकार गरेको छैन। उसले अहिले ट्र्याक बाहिर गएको संविधानलाई ट्र्याकमा ल्याउने महत्त्वपूर्ण माध्यम निर्वाचनलाई नै मानेको छ। तर उसको पनि चासो सरकारको गतिविधि र निष्पक्ष वातावरणमै केन्द्रित छ। आयोगसँगको छलफलपछि काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले निर्वाचनमा जानका लागि आवश्यक पर्ने शान्ति सुरक्षाको प्रत्याभूति गराउने र राजनैतिक दलहरूसँग सरकारले गर्नुपर्ने समन्वयको अभाव खड्किएको बताए।
सरकार एकातिर निर्वाचन गर्नका लागि गठन भएको छ, तर सरकार निर्वाचन गर्ने कुनै जोस जाँगर चाल ढाल देखाइराखेको छैन, अहिले पनि छैन। तर निर्वाचनमा भाग लिने भनेको प्राविधिक विषय होइन, यो राजनीतिक र कानुनी विषय हो। एकातर्फ कानुनी विषय अदालतमा छ, साथीहरूले रिट हाल्नु भएको छ र यो अहिलेको सरकार गठन र प्रतिनिधि सभा चाहिँ असंवैधानिक भयो भनेर रिट हाल्नु भएको छ। त्यसलाई त्यो कानुनी पाटोमा सर्वोच्च अदालतले एउटा निर्णय दिने नै छ, त्यसलाई पनि हामी प्रतीक्षा गर्छौँ। र सँगसँगै नेपाली कङ्ग्रेसको तर्फबाट हामीले पटक पटक भन्दै आएका छौँ, बाटो बिराएको संविधानलाई फेरि मूल बाटोमै फर्काउने आधार निर्वाचन नै हो र त्यो निर्वाचनलाई हामी भाग लिन्छौँ। तर निर्वाचनमा भाग लिनका लागि सरकारको तर्फबाट गर्नुपर्ने शान्ति सुरक्षा, भयरहित वातावरण निर्माण, निष्पक्षताको सुनिश्चितता गर्नका लागि अहिले जे भइराखेको छ र सरकारको जे चालढाल छ त्यसबाट सम्भव छैन।
नेकपा एमाले भने निर्वाचनभन्दा पनि संसद पुनर्स्थापनामा जोड दिइरहेको छ। यसअघि आफू प्रधानमन्त्री हुँदा पार्टी फुटेको झोकमा दुई दुई पटक संसद विघटन गरेका ओली अहिलेको संसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक भनिरहेका छन्। पार्टीको जारी केन्द्रीय कमिटी बैठकमा केपी ओलीले पेश गरेको राजनैतिक प्रतिवेदनमा पनि चुनावमा भन्दा पनि संसद पुनर्स्थापनालाई जोड दिइएको छ। आयोगले बोलाएको छलफलमा पुगेका एमालेका उपाध्यक्ष गुरु बरालले सरकारले दलहरूसँग संवाद नै गर्न नचाहनुले चुनाव हुन्छ भन्ने आधार नदेखिएको बताए। चुनाव गराउन बनेको सरकारले दलहरूसँग संवाद गर्नुपर्नेमा कहिले राष्ट्रपतिले त कहिले निर्वाचन आयोगले छलफल बोलाउनुले आशंका पैदा भएको उनको भनाइ छ। अर्कोतर्फ आफ्नो पार्टीका अध्यक्ष केपी ओलीलाई गरिएको सीमाबन्दी र पासपोर्ट रोक्का जस्ता गतिविधिले निष्पक्ष चुनाव हुन नसक्ने उनको दावी छ।
निर्वाचन गराउनको लागि निष्पक्ष, धाँधली रहित र भयरहित वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। आज वर्तमान सरकारले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली लगायत अरू राजनीतिक दलका नेताहरूको सीमाबन्दी गरेको छ, अर्थात् ठाउँ बन्दी गरेको छ उपत्यकाभन्दा बाहिर जानको लागि, पासपोर्ट रोका गरेको छ। त्यो चिजले निर्वाचनको वातावरणमा बाधा पुग्दछ। निर्वाचन गर्ने वातावरणको लागि सरकारले स्वयं बैठक बोलाउनु पर्ने हो, तर सरकार कहिले राष्ट्रपतिलाई आड राखेर दलहरूसँग छलफल गर्छ, कहिले निर्वाचन आयोगले बैठक बोलाएर राजनीतिक दलसँग संवाद गरेको छ।
प्रायजसो दलहरूले सरकारप्रति आशंका व्यक्त गरिरहेका बेला गृहमन्त्री ओमप्रकाश अर्याल भने तोकिएकै मितिमा जसरी पनि चुनाव गराउने दावी गर्छन्। उनले आफूहरूले स्टेक होल्डरका बीचमा संवादमा सहजीकरण गरिरहेको दावी गर्दै केही तत्त्व निर्वाचन बिथोल्न सक्रिय रहेको बताए।
पहिला त निर्वाचनको लागि चाहिँ सबै अब संवादमा आउनु पर्यो, स्टेक होल्डरहरू सबै संवादमा आउनु पर्यो। सरकारले चाहिँ संवादमा सहजीकरण गर्छ, राष्ट्रपतिज्यूले पनि संवाद सुरु गरिसक्नु भएको छ। हामीले हाम्रो तहबाट पनि संवादकै लागि आह्वान गरिरहेछौँ र यो स्थितिमा खास गरेर स्टेक होल्डर कसैले पनि परिस्थितिलाई भड्काउने काम गर्नु भएन। निर्वाचन गर्ने हो, फ्रेस म्यान्डेट लिएर फेरि अब जसलाई पनि आउनलाई त्यो अधिकार छ, राजनीतिक अधिकार सुनिश्चित गर्नलाई नै यो सरकार बन्या हो नि त, फ्री र फेयर इलेक्सनको लागि बन्या हो भनेपछि यसमा सहयोग गर्नु पर्यो। कोही कोही एलिमेन्टले चाहिँ अलि भड्काउन खोज्या देखिन्छ, अब त्यो एलिमेन्टहरूलाई सब सम्झाइ बुझाइ नै गर्ने हो। अब त्यो एलिमेन्टहरूले अब भड्काउनै खोज्या हो भने सरकारले त्यतिखेर आफ्नो ढङ्गले काम गर्छ र निर्वाचन चाहिँ जसरी पनि गराउँछ, तोकेकै मितिमा गराउँछ।
जेनजी विद्रोहपछि मुलुकको निकासका लागि जुनसुकै क्षेत्र अहिले अन्यलमा देखिएको छ। सामान्य नागरिकदेखि उद्योगी, व्यवसायी, कर्मचारी सबै आउँदा चाडपर्व सकिएपछिको राजनैतिक परिदृश्य कस्तो होला भन्नेतर्फ विशेष चासो दिइरहेको पाइन्छ। अहिले संविधान पनि लिकभन्दा केही बाहिर गएको परिस्थिति छ, किनभने गैरदलीय सरकार बन्दै गर्दा संवैधानिक दायराभन्दा पनि आवश्यकताको सिद्धान्तलाई आत्मसात गरिएको बारे सबै जानकार नै छन्। त्यसैले मुलुकलाई एउटा शान्तिपूर्ण निकास दिनका लागि निर्वाचन मार्फत नयाँ ताजा जनादेश नै उत्तम विकल्प हो। फागुन 21मा यदि चुनाव नहुने परिस्थिति बन्यो भने के हुन्छ? यो प्रश्नको उत्तर त्यति सहज र सरल पक्कै छैन। त्यसैले दलहरू चुनावका लागि तयार हुने र सरकारले उचित वातावरणसहित भरोसा दिलाउने काम गर्नु नै अहिलेको उपयुक्त बाटो हुनेछ।